नमस्कार। पहिले जस्तै अर्कै केही सुनाउला भनेर सोचेको थिएँ। अब एउटा संयोग भएछ आज, हाम्रो प्रधानमन्त्रीको जन्मदिन रहेछ आज। उहाँलाई जन्मदिनको शुभकामना। अनि अघि हाम्रो साथीहरूले भने जस्तै हामी यो किताबमाथि लगाइएको करमा निरन्तर प्रदर्शनरत छौँ। त्यो माथि लगाएको कर चाहिँ हटाइदिनु होला भन्ने आग्रहसहित एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ तानासाह। भर्खर भर्खर लेखेको कपीमै छ। कविताको शीर्षक तानासाह। भनेकै थिएँ घर बनाइदिन्छु, पुल बनाइदिन्छु, गाउँलाई सहर र सहरलाई रहर बनाइदिन्छु। चुनाव अगाडि त्यति त भन्नै पर्थ्यो। कामै नगरेको त कहाँ हो र? पोतेकै हुँ सडकमाथि कालो पत्रे, कुसमयमै पर्यो पानी भत्काइदियो। पञ्चवर्षीय योजनाको पहिलो साता बाँडेकै हुँ एक सरो लत्ता कपडा, भनेको थिएँ वर्षभरि पुर्याउनु। पसिना नकाडी तिम्रो जीविकै चल्दैन, त्यो कसरी मेरो आपत्तिको विषय हुन सक्छ? साउनमा एकोहोरो कराएर आफ्नै भुँडी फुटेर मर्ने दुई चारवटा भ्याकुता जसरी कति चिच्याउँछौ बिना सित्ती, थाहा छैन र तिमीहरूलाई मलाई मनपर्ने भजनको सङ्गीत। साउनमा एकोहोरो कराएर आफ्नै भुँडी फुटेर मर्ने दुई चारवटा भ्याकुता जसरी कति चिच्याउँछौ बिना सित्ती, थाहा छैन र तिमीहरूलाई मलाई मनपर्ने भजनको सङ्गीत। ज्वरो आउँदा सिटामोल पठाएँ, ज्वरो आउँदा सिटामोल पठाएँ, तिमीलाई पखाला चल्यो, दुई चारजना मरे होलान्। हतार हतार जीवनजल पठाएँ, अनि तिमीलाई खोकीले चेप्यो। कामै कामले थलिएको तिम्रै शरीर छ कमजोर, कामै कामले थलिएको तिम्रै शरीर छ कमजोर, त्यो कसरी मेरो दोष हुन सक्छ? दिन्छु भनेकै हुँ रोजगारी, दिन्छु भनेकै हुँ रोजगारी, छापिएकै छन् अखबारका पृष्ठहरूमा फ्री भिजाका विज्ञापनहरू, बेच्नलाई तिम्रो खेत छैन र यो मेरो दोष हुँदै होइन। भूकम्प आयो घर भत्कायो, बाढी आयो खेत खलियान बगायो, हावा हुन्डरी आयो होला तिमीहरूका सपना उडायो। पख न ए पख, अर्को चुनावमा फेरि बाचा गरौँला कि अर्को वर्ष फेरि बनाइदिन्छु। कति सम्झिन्छौ ए आफ्ना मात्रै दुःख, दुःख सम्झी बस्यो भने दुःख मात्रै हुन्छ। बरु तिमी मेरो दुःख बुझ, मलाई कम्ती दुःख छ र? छिमेकीले थन्क्याएको बुलेट प्रुफ गाडी किन्नु छ, यो कुर्सी पनि त पुरानो भइसक्यो, ढाड दुखेर खपिन सक्नुहुन्छ। अहिले त मलाई अमेरिका जानु छ, आफ्नो उपचार गराउनु छ र त्यहाँ भाषण गर्नु छ। नेपालमा सब ठिक छ, सब शान्ति छ। तिमी आफै भन त, म एक्लो छु, कति मान्छेका घर नछुइने गरी छाउन जाउँ, कति चाहिँ परिवारमा गाँस पुगे नपुगेको टिप्दै हिँडौँ। मेरै मुख ताकी बस्छौ र मैले नदेखे जस्तो गर्नुपर्छ, मलाई मात्रै पुकारी बस्छौ र मैले नसुने जस्तो गर्नुपर्छ। नदेखे जस्तो गर्दा गर्दै म अन्धो भइसकेँ, नसुने जस्तो गर्दा गर्दै म बुङ्गो भइसकेँ। कहिलेकाहीँ यसो सोची बस्छु, मलाई तानासाह कसले बनायो? कहिलेकाहीँ यसो सोची बस्छु, मलाई तानासाह कसले बनायो? यसमा तिम्रै दोष छ, हुनसक्छ तिम्रै मात्र दोष छ। धन्यवाद।